हामीले भन्दै आएको र मान्दै आएको शब्द हो, बा आमा हाम्रा भगवान हुन्। तर गुल्मीमै बाउबाटै आफ्नै छोरी 3 महिनाको हुँदाबाटै नाबालिकामाथि बलात्कार गर्न खोजेको आरोपमा बालिकाकी आमाले जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएकी छिन्।
मैले देखेकै हो हेर्नु सर, त्यो मान्छे लडेर जोडेकै हो 3 महिनाको उसमा पनि।
उम्,
मैले तर लुकाएर राखेँ यहाँसम्म हुन्छ कि भनेर, तर भएन।
उम्,
मैले रियली देखेको घर मेरो बाहिर खाटमा सुतेको थिएँ, सासु ससुरा हुनुहुन्थेन।
उम्,
अनि नुहाएको बेला पनि त्यसले जोडेकै हो हेर्नु सर, मैले नानीले यता फर्काएर हो।
उम्।
तर अहिले त ओभरै भयो, त्यो मान्छेले बाँकी त छोड्दै छोड्दैन हेर्नु सर।
कस्तो घटना हो यो? छोरी जन्माउने अनि आफै 3 महिनाको नाबालिकामाथि यो प्रयास।
जबरजस्ती गर्न खोजेको मात्रै हो कि भइसकेको हो? खोजेको हो। हातपात गर्दै हुनुहुन्थ्यो। यहाँभन्दा पहिला यस्ता घटना भएका थिए कि थिएनन्?
बहिनीका शरीरमा चाहिँ कुनै कपडा थिएन के अरे भन्ने लाग्छ।
अँ, उम्,
कैयौँ पटक प्रयास गर्दा गर्दै एक दिन सुतिरहेको अवस्थामा 13 वर्ष पुगेकी छोरीलाई जबरजस्ती गर्न खोजेको अवस्थामा छोरी चिच्याइन्। आफ्नै बाउले करडी गर्न खोजेको अवस्थामा आमा र दाईले रङ्गे हात फेला पारे।
म यहाँ रुममा सुतिरहेको थिएँ, अनि फेरि बहिनी चिच्याएको आवाज आयो।
अँ, अँ,
अनि म फेरि मम्मीलाई उठाएर माथितिर गएको, फेरि बुवाले ढोका फोरेर भित्र गइसक्नु भएको थियो, फेरि समात्नु भएको थियो।
अँ,
अनि फेरि म गएर बुवालाई यता तानेको, अनि बुवा फेरि भागेर वर्षकोतिर जानुभयो कि खै कता जानुभयो।
अँ।
अब के होला, यो घटना कहाँ गएर टुङ्गेला दर्शकहरू?
बाबुले नै छोरीलाई अब उद्योग गरेको भन्ने छ हैन सर?
हजुर
अब त्यसमा चाहिँ अब के भन्छन् रे, हामीले नामहरू गोप्य राख्नुपर्छ, त्यो अनुसार हामीले नाम गोप्य राख्छौँ सर।
हजुर हजुर
र चाहिँ अहिले यो कुरा अनुसन्धानकै क्रममा छ सर।
हजुर
अब त्यो चाहिँ सबै कुरा अब डाक्टरी रिपोर्टहरू पनि हामीले लेखी पठाएका छौँ हस्पिटललाई, त्यो नानीको स्वास्थ्य जाँचको लागि।
हजुर।
अब त्यो सबै कुराहरू आयो भनेपछि के हुन्छ, अनि हामीले सबै मिसिलहरू हामीले चाहिँ उ गरेर सरकारी वकिल साहब मार्फत अदालतमा पठाउँछौँ।
पीडित मान्छे सर, अहिले घरमा अर्काको घरमा बसेन, 1 रुपियाँ छैन, नुन तेल खाने पैसा छैन, नानीहरू मैले कसरी पढाउने हो?
उम्,
अहिले यता न उताको जिन्दगी गरायो, आफ्नो त गयो गयो, हामीलाई ततर बितर पा।
ठिक छ।
जीटीभी हरपल तपाईँको हृदयमा।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। म दीपक नेपाली। गुल्मीमा आफ्नै बाबुले 13 वर्षकी किशोरीलाई जबरजस्ती करडी गर्न खोजिराखेको अवस्थामा श्रीमतीले भेटाइसके पछाडि श्रीमतीले प्रहरी कार्यालयमा उजुरी दिइराखेकी छिन्। हामी प्रत्यक्षदर्शी छोरा र श्रीमतीसँग कुराकानी गर्नको लागि हामी घटनास्थलमा आएका छौँ। आउनुहोस्, भिडियो पुरा हेरौँ।
दर्शक महानुभावहरू, कुराकानीतर्फ लाग्न चाहन्छु। स्वागत छ दिदी, नमस्ते।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ।
बहिनीलाई पनि स्वागत छ। घटना कसरी घटेको थियो दिदी? कस्तो अवस्थामा तपाईँले देख्नुभयो कि अरू कसैले देखेको हो कि खास के हो यथार्थ घटना के थियो?
बाबु र म यहाँ तल सुतिरहेको थियौँ। अनि 9:30 बजीको समयमा आएर मेरो छोरीलाई म बाबा घरमा राखिदिएको थिएँ।
हजुर।
अनि एक्कासी 9:30 बजीको समयमा आएर ढुङ्गा ल्याएर अनि ढोका फोरेर नानीलाई अब पुरै कपडा खोलेर हेर्नु कस्तो अवस्थामा हेर्नु।
उम्, उम्,
अनि बाबाले कान नसुन्ने, अनि म बाबु र म एक्कासी चिच्याएको आवाज सुनेर जाँदाखेरि नानीलाई अब देख्नै नसक्ने अवस्थामा देखेँ।
उम्।
अनि लुत्त कर्सापरी भागेर गयो, गुन्डा जस्तै थियो त्यो बाउ पनि होइन सर। धेरै पटक त्यस्तै घटना घटाइरहेको त्यसले।
भन्नाले यो यहाँभन्दा पनि पहिला यस्तै घटना घटिरहेको थियो?
हजुर कोदाबारीमा पनि त्यस्तै गराउँछु भनेको थियो नानीलाई अघिल्लो दिन पनि। अनि मैले धेरै सहेँ, पहिला घरमा पनि त्यस्तै गरिरहेको थियो, नानीलाई नछोप्ने ठाउँमा पनि हात लाने, अनि नानी स्कुल जाने बेलामा पनि आँखा झिम्काउने, चिउरो निकाल्ने, छोरीलाई तोर्नेको जस्तै व्यवहार गर्ने, के यस्तो गर्छस् भन्दाखेरि केही हुन्न छोरी त हो नि, तँ त भोलि नै मेरो बुढी पनि हुनसक्छ भनेर भन्यो सर। अनि मैले धेरै पटक सहिरहेँ, तर अहिले त मैले सहनै नसक्ने भएर यो रिपोर्ट गर्न तयार भएको।
खास गरी तपाईँको पहिलो विवाह उहाँसँगै भयो,
हजुर लभ म्यारेज गरेर बिहा गरेको।
लभ म्यारिज हो।
हजुर मैले यहीँ पढ्दै थिएँ, अनि उहाँबाट आएर 2 वर्ष यहीँ पढ्यो। अनि 8 पास गरिसकेपछि मैले बिहे गर्दै गर्दिनँ भनेर जबरजस्ती बिहे गरेर मेरो माइती घरबाट भगाएर लगेर आजसम्म यस्तै पीडा दिइरहेको सर।
जान रक्सी खाने, एक रुपियाँ केही नकमाउने। मैले म माइतीको घरमा आएर नि सबै सामानले घर निकाला गर्न खोजेँ त भयो त्यस्तो भनेर। अनि मेरो छोरा छोरीलाई त मैले गाउँमै ढुङ्गा बोकेर हरेक घर हुर्काइरहेको थिएँ, उतिखेर घाँटी चाप्ने अनि मलाई त बाली गर्थ्यो नानीहरूलाई मैले छाती मुनि राखेर बल्ल बल्ल बचाएर मेरा छोराछोरीलाई आजसम्म हुर्काएको। त्यसको त मैले एक रुपियाँ खान देखेको थिएन, तर मेरो ज्यान पनि जोखिममा गरायो। साउन 19 गते जस्तै पिटेर बल्ल बल्ल बाँचेर माथि गुहार माग्न निस्केँ। अनि नानीलाई उहीँ भन्ने नभन्ने भनेर मम्मी गएपछि तँ भए पनि हुन्छ भनेर नानीले ढोका खोलेर खुल्ला छ आइज भनेर कति भने मम्मी भन्छ छोरीले, बचाउनै गाह्रो भयो कि सर।
भनेपछि यो त एकदमै दुःख लाग्दो घटना पनि हो, यस्तो अब सोच्नै नसकिने घटना हो दिदी। हामी पनि एकदमै दुखित छौँ यो घटना यसरी घट्न पुग्यो। छोरीको उमेर चाहिँ कति?
अहिले 13 वर्ष 63 साले हो नानी।
ए 63 साले, 13 वर्षकी, आफ्नै छोरी उहाँकै।
हजुर हजुर, छोरो छोरी, मेरो छोरा अहिले 61 साले, बिहे भएको 60 सालमा हो।
हजुर।
आजसम्म सुख र शान्तिसँग मैले कुनै दिन खान पाइनँ सर। मैले कसैसँग दायाँ बायाँ हेरिनँ।
विदेशबाट कहिले आउनुभयो तपाईँको श्रीमान चाहिँ?
साउन 16 गते आएको।
साउन 16 गते हो।
हजुर,
त्यस पछाडिको सम्बन्ध तपाईँहरूसँग के कस्तो थियो बुढाबुढीको, श्रीमान श्रीमतीको?
पहिला पनि थिएन, त्यस्तै झगडा गरिराख्ने, जहिले पनि जाँड खाने झगडा गर्ने। म त बिहे ठाउँमा छ सर मेरो घर।
हजुर।
अनि कति मेरो घर परिवारले पनि मलाई राम्रो दृष्टिकोणले हेर्दैन। उहाँ छेत्रीको छोरा, म बाहुनकी छोरी, उतिखेर अपहरण गरेर त्यसरी बिहे गरेर लगेर आज मलाई घर परिवारले राम्रो दृष्टिकोणले हेर्दैन सर। तर
तपाईँ आफ्नो घरमा पनि नबसेर भनौँ न एउटा दुःख भएर पनि होला यहाँ आएर बस्नु भएको रहेछ माइती गाउँमा।
मेरो ज्यान हजुर
सकेसम्म त महिलाहरू आफ्नो दुःख लुकाउन चाहन्छन्, लुकाउन खोज्छन् नि त दुःख।
हजुर
माइतीमा त्यसरी झट्टै आफ्नो घरको दुःखहरू बताउन चाहन्नन् महिलाहरू, बाध्य हुनुभयो तपाईँ। श्रीमान विदेशमा छँदा कतिको साथ सहयोग पाउनुभयो, पैसा पठाउने?
थिएन सर, थिएन। जहिले पनि जाँड खाने अनि मेरो छोरालाई लगाइदिने, मेरो बुवासँग गएर सुत भन्ने भन्ने नभन्ने त्यस्तै भन्ने नभन्ने शब्द मलाई भन्न लाज लाग्छ सर अहिले।
हजुर
मेरो अङ्कलहरूलाई पनि त्यस्तै लगाइदिने, दाइ भाइ लगाइदिने। अनि मैले फेसबुक इमो केही चलाउन सर, खालि सिम टोकिदिने, यहाँ आएर अनि पिट्ने कुट्ने। साउन 19 गते मलाई राति ज्यानै लिएको त्यो मान्छेले मेरो आँखाको खुन त ट्याक्कै 1.5 महिना फारेको थिएन सर।
हजुर।
अनि म पुलिस केस गरेँ यहाँ आएर बुवा मम्मीसँग। मम्मी त हुनुहुन्न मेरो अहिले 6 महिना भएको छैन। अनि बाबु थियो, अनि बाबु के गरौँ भन्दा बुवा आमालाई नि एकदमै उहाँ कस्तो गराएको थियो अरे मेरो छोरी मैले। अनि म आएर मम्मी के गरौँ बाबु भन्दाखेरि हुन्छ मम्मी हँदै भयो जाम भनेर पुलिस केस गरेँ। आमा छोरा गएर अनि केस गरिसकेपछि ऊ गएर एकदम मेरो टुङ्कुलैसित पक्रेर ल्याउनु भयो सरहरूले।
हजुर।
अनि म मिल्दै मिल्दैन, म अदालतमा जाने हो भन्यो। अनि एकचोटि न मिल्नु के गर्नु त भनेर हरेक गर्नुभयो। मेरो मिल्ने मन थिएन। अनि मेरो बुवा मुन्तिर उतिका सबै जानुभयो। अनि मिल्ने मन नहुँदा नहुँदै बाध्यताले मिलेर आएर अनि आइसकेपछि राति दिन झगडा, राति दिन झगडा गर्ने सर। राम्रोसँग माइतीको दैलोमा आएर त एउटा हुन्छ नि मान्छेको तरिका। एक रुपियाँ छैन सर अहिले नानीहरूलाई पढाउने खर्च छैन, छोरीको फिस बुझाउन त्यसै छ, घरमा खाने नुन छैन, केही छैन। मैले दायाँ बायाँ नहेरेर मेरो छोराछोरी होइन सर, माइतीले दिएको घर हो नानीहरूलाई पढाउनुका लागि।
यो तपाईँ बसेको घर पनि आफ्नो होइन?
अनि एकजना दाइले भन्नुभयो यही घरको पुलिस हुनुहुन्छ के अरे दुई भाइ।
हजुर।
अनि बहिनी त्यस्तो बेइज्जत गरेर मैले राख्दिनँ, त्यही मान्छेलाई छोड्छु भने छोडा, नै भने मेरो घरमा रात दिन जानको खाना राख्दिनँ भन्नुभयो। दाजु के गर्नु त, बाबुले 9मा पढ्दैछ अहिले ततर बितर गर न भन भने मैले नमस्ते गरेर बल्ल बल्ल बस्न दिनुभयो। यो मान्छेले गर्दा गाउँ निकाला गऱ्यो सर।
हजुर।
गाउँ मुनतिर बुवा मम्मी सबैलाई थाहा छ, तल छर छिमेकसम्म मलाई राति दिन जाँड खाएर आउँछ, ढोका फोर्चा मास्तिर बाबालाई त्यस्तै तालो ओखले परारका दसैँमा मेरो छर छिमेक मेरा दिदी बिनाजु बहिनी ज्वाइँलाई सबैलाई थाहा छ। हेर्नु सर, आजबाट होइन, मैले त धेरै पीडा सहेर बसेँ सर। अब त म सहनै नसक्ने भयो। मेरो छोरीमाथि त्यस्तो गरिसकेपछि त्यस्तो मलाई किन चाहियो र आज?
म एकछिन ठिक छ, सम्हालिनुहोस्। अब यो यस्ता घटनाहरू फेरि नघटुन् भनेर हो तपाईँले चाहिँ आवाज उठाउनुभयो। यस्ता घटनाहरू त्यो हिंसामा पर्नु ठिक पनि होइन। यसरी आवाज उठाएर गएर चाहिँ डायरी किरानी जाहेरी दिनुभयो, त्यो ठिक हो, सही हो। किनभने यी घटनाहरू लुकाएर बस्ने चाहिँ होइन, सहनिजो होइन।
मैले त धेरै सहेँ सर, मैले धेरै सहेँ। 16 अहिले 17 वर्ष भयो, अझै पनि मेरो बुढा सुध्रिन्छ कि भनेर मैले धेरै सहेर बसेँ। तर अहिले म सहनै नसक्ने भएँ कि सर। लास्ट स्थितिमा गइसकेपछि त्यसले गर्दा मलाई यहाँ बाँच्न बल्नु नभएपछि मैले कसरी सहने र? मेरा छोराछोरी बरु निभे गएर माने पढाउँछु, मलाई त्यस्तो श्रीमान चाहिएन।
एकछिन म बहिनीसँग कुरा गर्छु। त्यो कस्तो कस्तो व्यवहार हुने गर्थ्यो बुवाबाट?
भन्
सबैजना स्पष्ट, अब जे थियो त्यही भन, नडराइकन। त्यो समय कति गते घटना?
27 गते 9:30 बजे।
साँझ है, 27 गते।
हजुर
खास गरेको चाहिँ के हो बुवाले चाहिँ के भन्नुभएको थियो, के थियो? अब तपाईँले पनि देख्नुभयो प्रत्यक्ष, अब उनी बोल्न सकेनन् होइन,
हजुर हजुर हिजो त बोलिरहेको थिएँ कि आज लजायो नि।
के भएको थियो, के भन्नुभएको थियो बुवाले 27 गते? बोल बोल, केही फरक पर्दैन कि बोल। तपाईँ एक्लै हुनुहुन्थ्यो घरमा?
म र बाबु यहाँ सुतिरहेको थियौँ
ए, उनी चाहिँ
मास्तिर बाबाको घर।
बाबाको घरमा, तपाईँको बाबाको घरमा।
हजुर मेरो मम्मीले
अनि छोरीलाई चाहिँ एक्लै पठाउनु भएको थियो तपाईँले?
कोठामा सुतिरहेको थियो कि नानी, अनि बाबासँगै मैले सँग त चाहियो मलाई भन्नुभएको अरे, आमा छँदै छोड्दै थिएँ।
ए अँ
अनि अहिले पनि म एक्लै भनेर अनि सबैले कुरो मिलाएर नानीलाई उहीँ राख्न राम्रो होला भनेर राखेको।
अँ
अघि पछि पनि त्यस्तै हो कि सर, घरमा गएको बेला पनि त्यस्तै भन्ने, अनि पहिला सानोमा पनि एकदमै करडी जो गर्न खोज्ने, अघि पछि पनि त्यस्तै त्यस्तै मैले त मलाई त नभए नि हुन्छ भन्ने, अनि अरू बाहिरी मान्छेलाई पनि त्यस्तै गर्न खोज्ने। छोरी अब स्वयं छोरीलाई त म स्कुल जाने बेलामा कतिचोटि देखेँ कि सर हेर्नु, अब नहुने ठाउँमा हात लाने हेर्नु, अब धेरै पटक सहनै नसक्ने भयो त के गर्ने, लुकाएर लुक्ने जस्तो कुरा आफ्नो बेइज्जत आफै गर्न मन त थिएन, तर बाध्य भयो कि सर।
हो
अहिले
हो। भन न तिमीले के भएको थियो भन्नुहोस् उहाँलाई। अब यसरी त बताउनु पर्छ के भएको थियो, पीडितले त भन्न पर्यो नि।
भनिदिउ को छोरी फेरि किन भन्दिनौ त तिमीले, भनिदेऊ।
बुवाले चाहिँ के भन्नुभयो 27 गते? 27 गते होइन दिदी, 27 गते के भएको थियो, के भन्नुभएको थियो, के के व्यवहार गर्नुभयो भनौँ न।
हजुर
त्यहाँ सुतिरहेको बेलामा एक्लै थियो नि घर कोठामा, एक्लै हो
बुवा यतातिर हुनुहुन्थ्यो,
भनेपछि बुवा उहाँ तपाईँको श्रीमान चाहिँ
राति आएर हो कि 9:30 बजेको समयमा आएर, खोइ जाँदाखेरि कताबाट आएर हो,
कहाँबाट आएर बस्ने चाहिँ कहाँ गर्नुहुन्थ्यो श्रीमान?
ठाउँमा नबस्ने के सर, राति जहाँबाट पनि सर्प जस्तै गरेर निस्किने, गुन्डा जस्तै गरेर निश्चितै भएन। अब के गर्ने, कति दिन कन्ट्रोल गर्न सकिँदैन त्यस्तो मान्छेलाई। अब घरमा गएको बेला पनि टिकाको दिन राति एक्कासी हामी सबैजना मास्तिर बसेको, अनि एक्कासी कर्साबाट निस्किने हेर्नु गुन्डा जस्तै। अब त्यस्तो मान्छेको कसरी उ गर्ने र।
के भएको थियो भन, भन्दै भन्दै केही फरक पर्दैन। तिमी सुतिरहेको थियौ होइन कोठामा? कति बजे थियो? 9 बजेको समय हो।
9:30 भएको थियो, मैले हेरेको थिएँ नानीलाई त थाहा
ए, पढ्दै थियो कि त्यत्तिकै सुतिसकेको हो कि कस्तो अवस्थामा हो? ढोका लाग्थ्यो, चुका लाग्थ्यो भित्रबाट आफैले आएको? ए, भनेपछि त्यो के भनेर भन्नुभयो? ढोका खोल्न भन्नुभयो?
आफै फोरेर,
आफै केले फोरेको?
खोइ ढुङ्गाले हो कि सर, अब केही पत्तो पाउन सक्।
ए, ढोका खोलेर भित्र पस्नुभयो, त्यस पछाडि के भन्नुभयो उहाँले? स्पष्ट बताऊ, केही फरक पर्दैन, किनभने अपराधीले सजाय पाउनुपर्छ होइन दिदी, अपराधीले सजाय पाउनुपर्छ।
हजुर
यस्तो घटना यहाँ मात्र होइन, अन्त पनि नदोहोरियोस् भनेर हामीले त्यसका लागि पनि भिडियो तयार गर्दैछौँ। यो घटनालाई तपाईँहरू केसलाई सहज होस् होइन। अब पीडितले के के भोग्नु परेको थियो त्यो सबै मिडियामा आयो भने त कमसेकम तपाईँहरूलाई सजिलो हुन्छ नि त होइन। त्यही भएर हो, तिमीले नै न्याय पाउँछौ भनेर यो गरिरहेको छौ।
भनिदियो छोरी भनिदियो, तिमीलाई पढ्नलाई सहयोग हुन्छ भनिदियो।
के भन्नुभयो बुवाले चाहिँ? भन, केही डराउनु पर्दैन, लजाउनु पर्दैन। के भन्नुभएको थियो? कि नबोलिकन त्यत्तिकै बोल्नु भएन केही पनि? केही बोल्नु भएन है। अनि के भन्नुभयो कोठामा पसेर केही नभनिकन के भन्नाले कस्तो भएको थियो? अब तपाईँलाई त सजिलो होला, मलाई सोध्न पनि अप्ठ्यारो लागिरहेछ होइन, यस्तो घटना हो, म एकदमै दुखित छु यो घटना। अब तपाईँलाई पनि कसरी, बहिनीलाई पनि कसरी सोधौँ भन्ने ऊ भइरहेछ कि अब प्रश्न पो कसरी गर्ने भन्ने अप्ठ्यारो लागिरहेछ।
हजुर भन्नै नमिल्ने कुरा हो कि सर, सब मैले भन्छु नानी त अहिले डराइरहेछ, अनि सबै कपडा बोरी खोलेर लथालिङ्ग थियो, नानीको केही पनि थिएन। अनि अब त्यो त नानीलाई थाहा होला, अब मैले त एक्कासी अब बाबु र म जाँदाखेरि हामीलाई त लाजै मर्ने कुरा भयो नि।
अब त्यत्रो छोरा छ अनि गलगत्ता र अनि ठ्याक्कै कर्सपरि गयो। मेरो बाबाले कान सुन्नु न, आँखा पनि त्यति देख्नु न, अनि कान नसुने पनि अब।
भन्नाले हामीले बुझ्न खोजेको भनेको करणी गर्न खोजिएको हो कि करणी नै भएको हो?
हजुर हो, खोइ त्यो त अब हामीले देखेन सर, भनिदिउ न छोरी।
के भएको हो बहिनी? जबरजस्ती गर्न खोजेको मात्रै हो कि भइसकेको हो? खोजेको हो? हातपात गर्दै हुनुहुन्थ्यो। यहाँभन्दा पहिला यस्ता घटना भएका थिए कि थिएनन्?
थिए।
फेरि भन्नाले हुन्छ नि त, त्यही दिन मात्र नभएर कोदोबारीमा यस्तो यस्तो जबरजस्ती गर्न खोज्ने भन्ने कुरा गर्नुभयो मम्मीले, हो है?
हजुर हो,
त्यहाँ प्रतिकार गरेनौ भनौँ न एक किसिमले हुन्छ नि त, म अरूलाई भन्छु, मम्मीलाई भन्छु, अब यस्तो नगर्नुहोस् भनेर भनिनौ? किन नभनेको त? यो घटना पहिलेदेखि चाहिँ यसरी हुँदै आइराखेको रहेछ प्रयास चाहिँ, होइन?
हजुर हुँदै आइरहेको थियो प्रयास त हो, तर यो
कति वर्षको उमेरदेखि बहिनी, कति वर्षको उमेर हुँदादेखि यो सब यसरी
मैले सत्य तथ्य कुरा भन्छु सर, धर्म धर्मै हुन्छ। मैले पाप बोल्दै बोल्दिनँ।
हजुर।
हेर्नु मेरो नानीहरू छ, यो रियली घटना भनेको नानीलाई म बिरामी थिएँ त्यति बेला, त्यो घर थियो उहाँ, अनि 3 महिनाको हुँदाखेरि हेर्नु सर मैले रियली देखेकै हो, त्यस्तो भन्ने नमिल्ने कुरा अहिले के भनौँ र।
हजुर। 3 महिनाको?
रियल्ली हजुर, छोरी 3 महिनाकी हुँदाखेरि पनि त्यो मान्छेले जोडाएकै हो, म लाज मान्न भएन हेर्नु, मैले अनेक गरेर जोगाएको, तर हुन्छ कि हुन्छ कि भनेर, तर मैले त उ गरी छोड्दिनँ भनेर त्यो मान्छेले त्यतिखेर पनि चाहेकै हो, ढाँट्नुहुन्न हेर्नु सर, यथार्थ गर्नुपर्छ। तर अहिले त हदै भयो, मेरो छोरी नै यस्तो हुन्छ भने म त सहने कुरा भएन।
हजुर।
3 महिनाको हुँदा समेत त्यो मान्छेले मैले देखेकै हो सर। हेर्नु म घरमा सुतेको थिएँ, विकट ठाउँमा छ घर, तर केही ऊ होला भनेर मैले धेरै ढाकेर राखेँ, तर अहिले ओभरै भयो सर।
हजुर।
हेर्नु भोलि बिहान त त्यस्ता मान्छेले त घटना त घटाएरै छोड्छ कि, खालि 3 जना काटेर म जेलमा जाने भन्ने, अनि बाबुलाई पनि थाहा छ कति पिट्थ्यो हेर्नु, 3 घन्टासम्म छोराले एक दिन पानी पिएको होइन, तलतिर गएर सुतेको हेर्नु, दिउँसोभन्दा त्यसरी पिर्दाखेरि नरुचाउने, कसैलाई नरुचाउने कि घर परिवार उता पनि नरुचाउने, जता पनि झगडा गर्ने, उस्तै परे गाउँका समेतसित पनि झगडा गर्ने, पागलै जस्तो मान्छे।
छोरालाई पनि नरुचाउने? हजुर।
म
भन्नाले मानसिक सन्तुलन बिग्रेको अथवा चाहिँ भनौँ न एउटा त्यो त होइन।
त्यस्तो त होइन सर, त्यो होइन सर, त्यो पागल होइन। तर
खास के कारणले होला, किन होला त्यसो गरेको जस्तो लाग्यो तपाईँलाई?
मलाई त सर के जस्तो लाग्छ कि जहाँ रक्सी धेरै धेरै पिउने, अनि नहुँदाखेरि पनि त्यो त्यस्तै पागल जस्तै हुने, पिएपछि झन् ओभरै हुने कि, नखानुहोस् भने यत्रो परिवार छ हेर्नु, यस्तो छोराले बुहारी ल्याउने अवस्था भयो, भोलि आएर कहाँ हो टेकाउने, कहाँ हो के गर्ने। मलाई त धेरै व्यवहारिक त छ नि सर हेर्नु, मैले त त्यस्तो गर्न खोजेको होइन, तर अहिले मलाई त्यो नभए पनि मेरो छोराले पाल्छ भने मेरो त्यहाँसम्मको आँट भयो हेर्नु सर। मैले धेरै सहेँ त्यत्रो छोरीलाई पनि, त्यसमा मैले देखेकै हो हेर्नु सर, त्यो मान्छे लडेर जोडेकै हो 3 महिनाको उसमा पनि, मैले तर लुकाएर आएँ यहाँसम्म हुन्छ कि भनेर, तर भएन। मैले रियली देखेको घर मेरो बाहिर खाटमा सुतेको थिएँ, सासु ससुरा हुनुहुन्थेन, अनि नुहाएको बेला पनि त्यसले जोडेकै हो हेर्नु सर, मैले नानीले यता फर्काएर हो, तर अहिले त ओभरै भयो, त्यो मान्छेले बाँकी त छोड्दै छोड्दैन हेर्नु सर।
भनेपछि अब सत्य घटना भनेको, अब यथार्थ भनेको चाहिँ त्यो भएको चाहिँ थिएन, अहिलेसम्म प्रयास मात्रै भयो।
प्रयास मात्रै त्यस दिन त जोडाएकै थियो उहाँ घरमा 3 महिनाको हुँदा, अनि अहिले पनि हामीले त्यस्तो देखेनौँ, नानीलाई थाहा होला, एक्कासी नानी चिच्याएर।
नानी के भएको थियो खास भनिदेऊ अब, खास चाहिँ यो घटना कसरी घटेको थियो? कमसेकम एउटा अपराधीले सजाय पाउनुपर्छ भनेर यो सब सोधिरहेछौँ हामी। अप्ठ्यारो नहोस्, तिम्रो बाँकी जिन्दगी सहज तरिकाले बितोस् भनेर हामी चाहिँ यो अनुहार पनि नदेखाएर चाहिँ तपाईँहरूलाई सहयोग गरिरहेछौँ, यो गर्न खोजिरहेछौँ। कति कति बेलाको याद छ तिमीलाई चाहिँ अहिलेको भन्दा पहिला कतिमा पढ्छौ तिमीले?
7।
7मा हो? सरकारी स्कुल हो?
अहिले बोर्डिङमा पढाएर छु सर, तर फिस छैन अहिले नानीलाई।
ए बोर्डिङमा हो?
अब कमाउने राम्रोसँग हुँदै होइन, मैले अनेक गरेर दुनियाँको काम गरेर घरमा पनि त्यस्तै गरेर पढाएको थिएँ। अहिले उतातिर अलिक समाज पनि नठिक, अनि बाबुलाई यता पहिला नानीलाई ल्याएको थिएँ, आमा हुँदै आमा एक्लै भएर अनि यहीँ पढेँ, अनि बहिनीले केही सहयोग गरी, अनि अहिले फेरि बाबु पनि ल्याउनु पऱ्यो भने 2 वर्ष भयो मेरो बाबुले पनि यहीँ पढ, अनि यतिकिन समाजले नि केही परिवर्तन पार्ला उताको समाजभन्दा भनेर, अनि त्यही भएर यहाँ आएको।
हजुर।
आएर बस्न खान दिएन सर, गाउँबाटै निकाला हुने जस्तो स्थिति आयो।
राति दिन जहाँ नखाए पनि ढुङ्गा मुढा कोदाला बन्छ र जे हातमा आउँछन् उयो हाम्रो ज्यान ल्याउने प्रयास गर्यो सर।
अनि तिमीलाई पनि पिट्नुहुन्थ्यो, कुटपिट पनि गर्नुभयो। यो घटना सत्य नै हो, यो जे हामीले सुनिराखेका छौँ, दर्शकहरूलाई जे भन्न खोजिरहेको छौँ यो सत्य नै हो होइन दिदी?
हजुर सत्य हो सर।
सत्य हो, हो है?
बाबुलाई त्यही बोलाएर सोध्नु, अस्ति 3 घन्टा 20 भएको मेरो छोरा हेर्नु कसरी पिटेको दिउँसो मास्तिर बाबाको घरमा बाबा र म नभए छोरालाई माने थियो यो मान्छेले।
हजुर हुन्छ दिदी, अब तपाईँलाई सान्त्वना टोक्राउनु बाहेक हामी के नै सक्छौँ र तपाईँले यो घटना अब यस्तो बाँकी झेल्न नपरोस् भनेर हामीले चाहिँ तपाईँहरूलाई
म त एकदमै पीडित मान्छे सर। अहिले घरमा अर्काको घरमा बसेर 1 रुपियाँ छैन, नुन तेल खाने पैसा छैन, नानीहरू मैले कसरी पढाउने हो? मैले यता न उताको जिन्दगी गराएँ, आफ्नो त गयो गयो, हामीलाई सबलाई ततर बितर पारे।
ठिक छ, अबदेखि नयाँ जिन्दगी सुरु गर्नुपर्छ सबैले, तिनैजनाले, किन भन्दाखेरि एउटा घर भाँड्ने किसिमको क्रियाकलाप भएको थियो, अबदेखि नहोला, किनभने तपाईँले अपराधीलाई चिनाइसक्नु भएको छ, सजाय पक्कै पनि अपराधीले पाउँछ नै। हुन्छ दिदी, सम्हालिनुपर्छ, अब बाँकी जिन्दगी राम्रोसँग जिउनुपर्छ, बोल्नुपर्छ, टाठो हुनुपर्छ बहिनी, नबोलेर केही पनि हुन्। बहिनीको दाजुसँग कुराकानी गर्दैछौँ। उनीहरू दुई बहाना हुन्, दाजु अनि बहिनी। यो प्रत्यक्ष घटना देख्ने चाहिँ दाजु पनि हुन्, यानि कि जो पीडित हुनुहुन्छ बहिनी, उहाँका दाजु। दाजुलाई मैले स्वागत गरेँ, सानै भाइ हुनुहुन्छ, स्वागत छ भाइ।
धन्यवाद।
यो घटना देख्दा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यहाँ रुममा सुतिरहेको थिएँ, अनि फेरि बहिनी चिच्याएको आवाज आयो। अनि म फेरि मम्मीलाई उठाएर माथितिर गएको, फेरि बुवाले ढोका फोडेर भित्र गइसक्नु भएको थियो। फेरि समात्नु भएको थियो। अनि फेरि म गएर बुवालाई यता तानेको, अनि बुवा फेरि भागेर गर्सपोतिर जानुभयो कि खै कता जानुभयो।
ए भनेपछि त्यो तिमीले बुझेअनुसार होइन, यो घटना पहिला पहिला पनि दोहोरिन्थ्यो?
बेला बेला दोहोरिन्थ्यो, तर म चाहिँ अलि स्टुडेन्ट पढेर पढ्न जानुपर्ने, खेल्न जानुपर्ने, अनि दोहोरिन्थ्यो, बेला बेला देखेको हो।
बुवासँग कस्तो थियो सम्बन्ध चाहिँ तिम्रो?
मेरो त राम्रो थियो, फेरि बुवाले चाहिँ राम्रो गर्नुहुन्थेन।
बुवाले राम्रो गर्नुहुन्थेन?
हजुर।
पैसा सैसा माग्दा दिने भन्ने गर्नुहुन्थ्यो?
मम्मीले दिनुहुन्थ्यो, बुवाले त दिनुहुन्थेन।
बुवाले दिनुहुन्थेन? ए भनेपछि जाँड रक्सी खाने, आउने, कुटपिट गर्ने, हल्ला गर्ने त्यो टाइपले व्यवहार गर्नुहुन्थ्यो है सधैँ हो?
सधैँ हो। मैले जाने बाटो उहाँले सधैँ हो।
ए भनेपछि त्यो बहिनीलाई नग्न अवस्थामा फेला पारेको आमा छोराले होइन?
हजुर।
हो है? त्यतिखेर त्यो ढोका चाहिँ फुटालिएको थियो, केले फुटालिएको होला?
हजुर। सायद ढुङ्गाले हान्नुभएको होला त्यस्तो लाग्छ कि मलाई।
ए ढुङ्गाले हानेर ढोका फुटालेको, भित्र चुक्कल लगाएको रहेछ होइन?
हजुर।
अनि बहिनी कस्तो अवस्थामा थिइन् ठ्याक्कै देख्दा चाहिँ?
बहिनीका शरीरमा चाहिँ कुनै कपडा थिएन के अरे भन्ने लाग्छ।
अब यो एकदमै घटना यस्तै छ, हामी सुन्न पनि एकदम अप्ठ्यारो मानिरहेछौँ। शरीरमा कुनै पनि कपडा थिएन, हातपात गर्ने अवस्थामा होइन, भनौँ न एक किसिमले करणी गर्न लागेको अवस्थामा फेला पारिएको थियो होइन?
हजुर। हजुर।
भनेपछि अब घरमा नै यस्तो अपराधी भइसके पछाडि त घर कसरी शान्त हुन सक्छ र कसरी घर बन्छ र के भन्छौ बुवाको लागि अनि यो परिवारको लागि?
अब बुवा त अब त्यो थुन्नै पर्छ बुवाले त, अब नत्र कि मलाई कि हजुरबालाई काटेर जान्छु भन्नुभएको थियो।
ए
उहाँले त तिम्रो बाउ छोरामध्ये एउटालाई काटेर जेलमा गएर बस्छु भन्नुभएको थियो के अरे। मलाई बेला बेला कुट्नुहुन्थ्यो, अब बिहेसँग नि कुट्नु भएको एकचोटि। अब के भन्ने उहाँ, अब मैले यस्तो गर्दैन नि मलाई कारबाही, तपाईँले त्यस्तो गरेन तपाईँलाई कारबाही हुनुपर्छ, तर जसले गलत काम गर्छ उसलाई कारबाही त हुनैपर्छ भन्छु मैले त।
भनेपछि बुवालाई फेरि भनौँ न निर्दोष साबित गरेर घर फर्कियो भने त के होला
उहाँले त सायद हामीलाई काट्नुहुन्छ होला।
सबैलाई? भनेपछि त्यस्तो स्वभाव छ, थुन्नै पर्छ, यो घटना सत्य नै हो
हजुर हो। हो, सत्य हो।
यत्रो यत्रो समस्या बन्छ।
भनेपछि त यो एकदमै दुःख लाग्दो घटना छ। हुन्छ, अब यी घटनाहरू फेरि नदोहोरिउन् भन्छौँ हामी चाहिँ, किनभने अपराधीलाई चाहिँ सजाय दिलाउनुपर्छ, जति सक्दो यस्ता घटनाहरू घटाउनेलाई चाहिँ सजाय दिलाउनुपर्छ। बरु बुवा नभए पनि चल्छ त्यस्तो होइन?
हजुर चल्छ।
आमाले माया कतिको गर्नुहुन्छ?
हजुर।
आमाले माया चाहिँ कति गर्नुहुन्छ? मम्मीले
मम्मीले चाहिँ गर्नुहुन्छ धेरै जसो त, धेरै जो हो मम्मीले त।
धेरै गर्नुहुन्छ।
हजुर।
आमाकै कारणले अहिलेको यो स्थितिसम्म आइएको छ होइन?
हजुर। हजुर।
हस्, कुराकानीको लागि धन्यवाद।
धन्यवाद।
बाबुले नै छोरीलाई अब उद्योग गरेको भन्ने छ होइन सर?
हजुर।
अब त्यसमा चाहिँ अब के भन्छन् हामीले नामहरू गोप्य राख्नुपर्छ, त्यो अनुसार हामीले नाम गोप्य राख्छौँ सर।
हजुर हजुर, हामी पनि नाम गोप्य राखिराखेका छौँ सर होइन, त्यही भएर यो गोपनीयताको ख्याल गर्दै हामीले यो जानकारी लिन खोजेको।
हो, र चाहिँ अहिले यो कुरा अनुसन्धानकै क्रममा छ सर।
हजुर
अब त्यो चाहिँ सबै कुरा अब डाक्टरी रिपोर्टहरू पनि हामीले लेखी पठाएका छौँ हस्पिटललाई, त्यो नानीको स्वास्थ्य जाँचको लागि।
हजुर।
अब त्यो सबै कुराहरू आयो भनेपछि के हुन्छ, अनि हामीले सबै मिसिलहरू हामीले चाहिँ उ गरेर सरकारी वकिल साहब मार्फत अदालतमा पठाउँछौँ।
अनि जाहेरीको क्रममा जो पीडित हुनुहुन्थ्यो, पीडितको एउटा बहिनीको आमाले चाहिँ किटानी जाहेरी दिएको भन्ने कुराहरू हामी सुनेका थियौँ सर होइन, के भनेर दिनुभएको थियो सर?
हजुर अब के अरे उद्योगको कुराहरू छ।
हजुर, कस्तो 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 सर, यो जबरजस्ती करणी गर्न खोजेको भन्ने थियो कि सर करणी गरेको भनेको छ?
हजुर, होइन, उद्योगको छ, उद्योग।
ए, करणी गर्न खोजेको उद्योग होइन सर?
हजुर।
के होला सर अब?
अब मैले त के भन्न सक्छु र, हामीले त अब अनुसन्धान सबै गरेर होइन, मेडिकल रिपोर्टहरू राखेर बयानहरू लिएर सब गरेर अब हामीले त सरकारी वकिल साहब मार्फत अदालतमा पठाउँछौँ, अदालतबाट के आदेश हुन्छ।
भनेपछि त्यो मान्छेका अरू क्रियाकलापहरू, पहिलाका क्रियाकलापहरू हेर्दाखेरि त्यो मान्छे अलिकति नकारात्मक किसिमका व्यवहार गर्ने किसिमको भन्ने कुराहरू हामीले परिवारसँग बुझ्दा त्यस्तो फेला पर्यो होइन सर?
हजुर।
यस विषयमा चाहिँ सरले के भन्नुहुन्छ?
अब उसको व्यक्तिगत कुराको विषयमा त अब के भन्छन् पहिले पनि एक दुई पटक हाम्रो त्यहाँ चौकीमा आएर उसले चाहिँ श्रीमतीलाई कुटपिट गर्ने के के कुरा भएर चाहिँ छलफल गराएर सम्झाइ बुझाइ गरेर पठाएको अवस्था रहेछ।
हजुर।
तपाईँले सुने अनुसार नै हामीले पनि सुनेको हो। अब पहिलेको कुरा भन्दा नि हामी यही घटनामा सम्बन्धित छौँ अहिले।
भनेपछि कहिलेसम्ममा ठ्याक्कै यो निचोड निस्केला सर, यो हो होइन के हामीले जानकारी पाउन सक्छौँ अहिले चाहिँ?
होइन, हो होइन भन्ने निर्गुल हामीले गर्न सक्दैनौँ, हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
हजुर, यो निर्गुल गर्ने निकाय भनेको हाम्रो चाहिँ सम्मानित अदालतबाट हुन्छ होइन।
हजुर।
हामीले त सबै रिपोर्टहरू राखेर अनुसन्धान गरेर मिसिल चाहिँ सरकारी वकिल साहब मार्फत कार्यालय मार्फत हामीले त सम्मानित जिल्ला अदालत गुल्मीमा पठाउँछौँ।
5 दिनको म्याद थपिएको भन्ने कुराहरू आएका थिए, पुग्यो कि पुगेन सर, के छ?
हजुर, होइन, अब 5 दिनको कुरा त अब के भन्छ अब फेरि हामी थप लिन्छौँ नि, हामीलाई पुग्यो भने पुग्ने कुरा हुँदैन, 5 दिनमा हामी फेरि थप म्याद लिन्छौँ।
हजुर, भनेपछि अहिले अनुसन्धान चलिरहेछ, पछि भयो भने प्रष्ट जानकारी आउँछ सर होइन?
हजुर हजुर।
हस्, धन्यवाद सर।
GTV हरपल तपाईँको हृदयमा।